एकाध घटनालाई लिएर चाहिँ अहिले त एकाध घटना, कुनै एउटा घटना, कोठाभित्र भएको घटना, एआईले बनाएको चाहिँ फेक इन्फर्मेसनहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू एआई जेनेरेटेड पनि हुन सक्छन्, कतिपय कतिपय बिल्कुल अरू ढङ्गको कृत्रिम हुन सक्छन्। त्यसैलाई स्प्रेड गरेर अल्गोरिदमले त्यसैलाई मात्रै देखाइरहन्छ अनि त्यसबाट भ्रममा पर्छौँ अनि एउटा चाहिँ ब्ल्याङ्केट स्टेटमेन्ट बनाइदिन्छौँ हामीले, सुरक्षा व्यवस्था ठिक छैन भनेर। त्यो हुन सक्दैन, त्यो होइन। एकाध घटनाहरू केही बदमासहरूले गर्ने कुराहरूलाई हामीले त्यसैलाई चाहिँ अन्तिम सत्य मान्नु हुँदैन। त्यसलाई हामीले कानुनको दायरामा ल्याउँछौँ त्यस्ता गतिविधिलाई। अबको सरकारले, वर्तमान सरकारले चाहिँ अपराध हुनै दिँदैन, रोकथाम गर्छ, त्यसमा कटिबद्ध छ। अपराध भइहाल्यो भनेदेखि नियन्त्रण गर्छ, नियन्त्रण गरेर अनुसन्धान, अभियोजन, दण्ड सजाय, अन्ततोगत्वा यो डिटरेन्स हामीले त्यो पुष्टि गरेरै छाड्छौँ। कतिपय घटनाहरूमा हामीले देखाइसकेका छौँ कि बोल्न मन लाग्यो भनेर अभिव्यक्ति स्वतन्त्रता छ भनेर हिंसा भड्काउने अभिव्यक्तिहरू दिन पाइँदैन, धार्मिक सद्भाव खलबलिने अभिव्यक्ति दिन पाइँदैन, राजनीतिक हिंसा उत्पन्न हुने कुनै पनि गतिविधि गर्न पाइँदैन। त्यो कुरालाई हामीले नियन्त्रण गर्दै गएका छौँ। र तर पनि सरकारले अहिले रोकथाममै बढी जोड दिएको छ। रोकथाममा बढी जोड दिएको हुनाले अहिले खास गरेर गृह प्रशासन मातहतको हाम्रो चाहिँ सिभिलियन, खास गरेर हाम्रो नेतृत्व प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले विशेष रूपमा चाहिँ हामीले निर्देशित गरेका छौँ, परिपत्र पनि गरेका छौँ, हमेसा हामी सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ अपराध हुनुभन्दा अगाडि नै रोकथामको चरणमै इन्टरभेन्सन गर्नुहोला है भनेका छौँ। अधिकांश प्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो द्वन्द्व उत्पन्न हुनुभन्दा अगाडि, हिंसा उत्पन्न हुनुभन्दा अगाडि त्यसका पूर्व सङ्केतहरू डिटेक्ट गर्दा बित्तिकै एकदम ऱ्यापिड एक्सनमा जानुभएको छ, स्टेक होल्डरलाई इङ्गेज गराउनु भएको छ र त्यसलाई चाहिँ हिंसामा परिणत हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ रोकथाम गरिदिनु भएको छ। त्यसमा सफलता हासिल हुँदै गएको छ। यो असल अभ्यासलाई हामीले कदर गर्न चाहन्छौँ र त्यसलाई अझै सुदृढ गर्न चाहन्छौँ। यो सरकारको अहिलेको मूल नीति भनेको रोकथाममा बढी क्रियाशील हुनुपर्छ, रोकथामकै चरणमा हामी बढी क्रियाशील हुनुपर्छ, सृजनशील हुनुपर्छ र यो यसको इनोभेसन गर्ने तलैबाट हो, माथिबाट गृह मन्त्रालयबाट हामी सबै कुरा देख्न सक्दो रहेनछ। यहाँ तलबाट नै धेरै कुरा देखिन्छ, बटम अप एप्रोचबाटै हेर्नुपर्ने रहेछ र असल अभ्यासलाई हामीले रिप्लिकेट गर्नको लागि नीतिगत निर्णय गरेर हामीले सबैतिर हामीले परिपत्र जारी गरेर त्यसलाई लागू गर्नुपर्ने रहेछ भनेर त्यो अभ्यास हामीले सुरु गरेका छौँ। त्यस कारणले रोकथामको चरणमा हामी निकै क्रियाशील छौँ र रोकथाम गर्दा गर्दै पनि अगाडि बढ्यो, केही घटना घटिहाल्यो भने हामी नियन्त्रणमा लिन्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ। अभियोजन गर्दाखेरि पनि कानुनको नरम पाटो पनि हुन्छ, कतिपय अवस्थामा त्यसको कठोरता पनि हुन्छ। त्यो कठोर नरमको हामीले सन्तुलन मिलाएर कानुन कार्यान्वयन गर्छौँ ताकि भविष्यमा त्यस्तो खालको गलत क्रियाकलाप, बदमासी चाहिँ नगरून् भनेर डिटरेन्स इफेक्ट पनि महसुस गर्न पाओस् समाजले भन्ने एउटा हामीले नीति लिएका छौँ, जुन कुरा हामीले अहिले व्यवहारमा देखाइरहेका छौँ। र यसै सन्दर्भमा हामीले यी विषयहरू बन्द सत्रमा हामीले धेरै छलफल गर्नेछौँ। यहाँहरूले आफ्नो तहबाट देख्नुभएको कुराहरू, सुरक्षा चुनौती सँगसँगै यहाँहरूले गरेको असल अभ्यासको बारेमा हामीले व्यापक छलफल गर्नेछौँ। हामीले केन्द्रीय सरकारले, नेपाल सरकारले अपेक्षा गरेका विषयवस्तुहरू पनि यहाँ राख्नेछौँ। प्रदेश सरकारले गरेको अपेक्षाको सम्बन्धमा माननीय मुख्यमन्त्रीज्यू र माननीय प्रदेशको गृह मन्त्रीज्यूले कुरा राखिसक्नु भएको छ। खास गरेर प्रदेशका माननीय मुख्यमन्त्रीज्यू र गृहमन्त्रीज्यूले राख्नुभएको कुराहरूलाई हामीले ग्रहण गर्छौँ। त्यसलाई यहाँ छलफल हुने विषय यहाँ छलफल गर्छौँ हामीले। त्यो बाहेक नेपाल सरकारको तहमा छलफल हुनुपर्ने विषय र केही हामीले निकासा दिनुपर्ने विषयहरू बाँकी जहाँ रोकिएको छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउने सम्बन्धमा विशेष पहल गर्छौँ। माननीय मुख्यमन्त्रीज्यू गृह मन्त्रालयमा पनि पाल्नुभएको थियो, त्यहाँ पनि हामीले यो विषयमा छलफल गरेका थियौँ। यो सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू, प्रहरी समायोजनको विषयवस्तुहरू लगायत मान्यज्यूसँग मेरो टेलिफोनमा पनि सम्पर्क भइरहेको हुन्छ। हामी समन्वय सहकार्य गरेर अगाडि बढ्छौँ। यो प्रदेशलाई कसरी सबल बनाउने, सङ्घीयताको असल अभ्यास कसरी गर्ने भन्ने सम्बन्धमा मध्य प्रदेश नै अग्रणी हुँदाखेरि हामी धेरै खुसी हुन्छौँ। मध्य प्रदेशले असल अभ्यास विकास गरोस्।
त्यसलाई चाहिँ यो असल अभ्यासलाई एउटा मार्ग निर्देशनको रूपमा मानेर अरू प्रदेशहरूमा पनि फैलाउन पाइयोस्, यो कुरा हामीले पनि अपेक्षा गरेका छौँ। त्यसकारणले माननीय मुख्यमन्त्रीज्यू, मैले यहाँबाट जे असल अभ्यासहरू विकास हुन्छन् त्यसलाई सङ्घीय सरकारले ग्रहण गर्दछ र त्यसलाई अझै बढावा दिने प्रयास गर्छ। वर्तमान सरकारले यसलाई पनि विशेष रूपमा लिएको छ। हजुर, यहाँले लुटिएका हतियार अनि फरार रहेका कैदीबन्दीको सम्बन्धमा गम्भीर चासो राख्नुभएको छ। यो हाम्रो स्पेसल अपरेसनभित्रै पर्छ। हामीले धेरैजसो लुटिएका हतियारहरू रिकभर गरिसकेका छौँ। रिकभर हुन बाँकीलाई रिकभर गर्नको लागि पनि हामीले पटक पटक ताकेता गरिरहेका छौँ, परिपत्र गरिरहेका छौँ र स्पेसल अपरेसन चलाउनुहोस् भनेका छौँ। नयाँ नयाँ टेक्निकहरू, यसमा पनि असल अभ्यासहरू कुनै कुनै कार्यालयले कुनै कुनै जिल्लामा राम्रो अभ्यासहरू यसको रिकभरीको राम्रो सङ्ख्या बढेको हुनाले त्यसलाई अन्त पनि रिप्लिकेट गरौँ, त्यो मोडेल चाहिँ ठिक रहेछ भनेर हामीले त्यसमा पनि हामीले सहजीकरण गरेका छौँ। केन्द्रबाट चाहिँ पटक पटक यसमा निर्देशन भइरहेको छ र यो चाहिँ विशेष अपरेसन हामीले चलाइरहेका छौँ भनेर म चाहिँ आश्वस्त पार्न चाहन्छु। त्यसै गरेर प्रहरीको बन्दोबस्तीका सामानहरू उपलब्ध गराउनको लागि पनि हामीले धेरै पहल गरिरहेका छौँ। यो चाहिँ भेहिकलहरू आउने क्रममा छ, केही समयभित्र नै आउँछ। हामीले मित्र राष्ट्र भारतबाट पनि मगाएका छौँ, त्यहाँबाट आउने क्रम लगभग सुरु भइसकेको छ। स्वयं हाम्रो सुरक्षा निकायहरूले खरिद गर्ने कार्य अगाडि बढिसकेको छ। भेहिकलदेखि लिएर अरू बन्दोबस्तीका सामानहरू, यसमा हामीले नन लेथल वेपन्सहरू पनि हामीले खरिद गर्दैछौँ, जसको चाहिँ अलि उपलब्धता अलि कमी भएको हुनाले पनि मानवीय क्षति बढ्दो रहेछ भन्ने कुरा हामीले सिकेका छौँ, यो बिचमा अनुभूति गरेका छौँ। मानवीय क्षति नहुने गरी गैरघातक हतियारलाई नै हाम्रो नीतिगत रूपमा नै गैरघातक हतियार उपलब्ध गराउने, ताकि त्यसले गर्दा शान्ति सुरक्षालाई पनि काबुभित्र राख्न सकियोस् र मानवीय क्षति पनि नहोस् भनेर त्यसलाई हामीले बढावा दिएका छौँ। यहाँले उल्लेख गर्नुभएको खुला सिमानाको सम्बन्धमा खास गरेर सिमानाका जनताहरू नै यो देशको सीमारक्षक हो। त्यसकारणले सिमानाका जनताहरूसँग राज्यको कटुता हुने गरी हामीले कुनै पनि व्यवहारलाई बढावा दिँदैनौँ। यो हाम्रो नीति हो। सिमानाका जनतासँग नै मिलेर, सिमानाका नागरिकसँग मिलेर नै यो राष्ट्रको सार्वभौमिकताको, यो राष्ट्रको सीमाको हामीले सुरक्षा गर्ने हो। सो सम्बन्धी नीतिगत निर्देशन हामीले गरेका छौँ। सो सम्बन्धी हामीले आवश्यक संयन्त्रहरू पनि विकास गर्दै जान्छौँ। त्यसै गरेर लागु औषध जुनसुकै प्रदेशमा जाँदा पनि लागु औषधको कुलतमा र कारोबारमा फँसेकाहरूको सङ्ख्या बढ्दै गइरहेको देखेका छौँ। यसलाई हामीले विशेष रूपमा सम्बोधन गर्नुपर्छ। यो कुनै खेलाँची गर्नुपर्ने विषय होइन। यसलाई चाहिँ हामीले रोकथाम, नियन्त्रण दुइटै चाहिँ चरणमा हामीले चाहिँ विशेष रूपमा पहल गर्नुपर्छ, गरिरहेका छौँ। धार्मिक सद्भाव बढाउने सम्बन्धमा हामीले विशेष रूपमा पहल गर्छौँ, गरिरहेका छौँ। खास गरेर धार्मिक सद्भाव बढाउनको लागि सरोकारवालाहरूसँग नजिकमा रहेर काम गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीज्यूलाई, जिल्ला प्रशासन कार्यालयलाई हामीले निर्देशित गरिरहेका छौँ। कतिपय जिल्ला प्रशासन कार्यालयले सो सम्बन्धी एउटा मेकानिजम बनाएर सम्बोधन पनि गरिसक्नुभएका छ। त्यस जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहनुभएका कतिपय प्रहरी साथीहरूले उत्कृष्ट कामहरू गर्नुभएका भएको छ, जसको कारणले गर्दाखेरि हिंसा सतहमा प्रकट हुन लागेको हिंसालाई पनि हामीले रोक्न सफल भएका छौँ। सद्भाव उन्मुख क्रियाकलापलाई बढावा दिएका छौँ, यसलाई थप बढावा दिँदै जान्छौँ र साथै धार्मिक सद्भाव खलबलिन पनि दिँदैनौँ। र अर्को चाहिँ स्पष्ट रूपमा म भन्न चाहन्छु कि यो देशको मौलिक धर्म संस्कृतिहरूलाई चाहिँ जोगाउने सम्बन्धमा पनि जहाँ अहिले शङ्का उत्पन्न भएका छन्, हाम्रो मौलिक धर्म संस्कृतिमाथि अतिक्रमण भयो भनिएको छ, त्यो देशको मौलिक धर्म संस्कृति सनातन संस्कृतिको रक्षा गर्ने पनि यो राज्यको दायित्व हो, जुन कुरा संविधानमा लेखिएको छ। यसमा हामी कहीँ पनि चुकेका छैनौँ। यस कारणले यहाँ चाहिँ जुनसुकै धर्म समुदाय, अरू चाहिँ जातीय समुदाय, भाषिक समुदाय भए पनि आफ्नो मौलिक धर्म, भाषा, संस्कृति, सभ्यताको संरक्षण हुन्छ, यो सरकारले गर्छ। त्यसमा यो सरकार त्यसको पनि अभिभावक हो। त्यसकारणले यसमा कोही पनि डराउनु पर्ने पनि छैन र कोही चाहिँ बढी यसमा उच्छृङ्खल हुनुपर्ने अवस्था पनि छैन। यो यसको जिम्मा पनि नेपाल सरकारले लिन्छ। यो कुरा पनि म निवेदन गर्न चाहन्छु। र गलत प्रवृत्तिहरूलाई टाउको उठाउने ठाउँ चाहिँ दिँदैन।
यो धार्मिक आवरणमा गरिने हिंसा, राष्ट्रविरोधी गतिविधि, राष्ट्रिय हित विपरीतका गतिविधिहरूलाई हामीले छुट पनि दिँदैनौँ। कानुन बमोजिमको कारवाही पनि हुन्छ। हामी चाहिँ सहकार्य पनि गर्छौँ धार्मिक सद्भाव बढाउनको लागि, आफ्नो धर्म, आफ्नो मौलिकताको, आफ्नो सभ्यताको संरक्षण प्रवर्धन गर्नको लागि प्रत्येक समुदायको त्यो अधिकार छ। त्यसमा हामी सहयोगी पनि बन्छौँ। तर आफ्नो सीमा नाघ्नुहुन्छ कसैले, कानुन नै उल्लङ्घन गर्नुहुन्छ भने हामी कानुनी कारवाही पनि गर्छौँ, मुद्दा पनि अनुसन्धान पनि हुन्छ, अभियोजन पनि हुन्छ, मुद्दा पनि चल्छ, न्यायालयले दण्ड सजाय पनि दिन्छ। यो संसारभरिको मान्यता यही हो। यो चाहिँ एउटा यो मान्यताबाट हामी विमुख छैनौँ। यो विधिको शासनमा जे हुनुपर्ने हो त्यो हुन्छ। विधिको शासन विपरीतको काम पनि गर्दैनौँ, तर विधिको शासन बमोजिम हुने कुराहरूमा हामीले छुट पनि दिँदैनौँ। यो कुराको सन्देश दिन चाहन्छु म। मान्य मुख्यमन्त्रीज्यू र प्रदेशका गृहमन्त्रीज्यू र अन्तिममा सङ्घीयताको कार्यान्वयनको सम्बन्धमा यहाँले जे जस्तो सरकार।